दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज पनि हामी तपाईहरुमाझ कैलाली टिकापुरका भूपेन्द्र बडुवालको हत्या प्रकरणबारे निकै ठुलो अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, भूपेन्द्र बडुवालको न्यायको लागि एउटा सानो सेयर गर्न भने नभुल्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि यस्ता घटनाहरू नेपालमा नदोहोऱ्याउन्। हुन त यहाँ निर्मला पन्तले न्याय नपाएको देश हो, यहाँ न्यायको त के नै आश र, तर पनि आवाज उठाउन भने छाड्नु हुँदैन। दर्शकवृन्द, अन्ततः भूपेन्द्र बडुवालको हत्या प्रकरणले लियो निकै उग्र रूप। अन्ततः बाहिरियो यति ठुलो वास्तविकता। भूपेन्द्र बडुवाललाई हत्या गर्नुको मुख्य कारण यस्तो रहेछ। कसले दिएको थियो सुपारी? सम्पूर्ण जानकारीहरू यो भिडियो मार्फत हामी दिनेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? भूपेन्द्र बडुवालको हत्यारालाई कस्तो खालको सजाय माग गर्नुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। यस्ता हत्या, हिंसा, बलात्कार र बलात्कार जस्ता जघन्य अपराध गर्नेहरू अपराधीको लागि तपाईहरू नेपाल सरकारसँग कस्तो खालको सजाय माग गर्नुहुन्छ? आखिर नेपाल सरकारले किन चासो दिँदैन यस्ता विषयहरूमा? कैलाली टिकापुरका 23 वर्षीय युवक भूपेन्द्र बडुवालको हत्या भएको आज करिब 2 हप्ता पुग्न थालेको छ। दर्शकवृन्द, 2 हप्तापछि बाहिरियो निकै ठुलो वास्तविकता, जुन वास्तविकताले तपाईको शरीरमा काँडा उठ्नेछ अनि भन्नुहुनेछ हत्यारालाई फाँसीको सजाय हुनुपर्छ। दर्शकवृन्द, भूपेन्द्र बडुवालको हत्या प्रकरणमा प्रहरी इन्सपेक्टरका भाइ पनि फरार रहेको कुरा बाहिरिएको छ। त्यस्तै घटनाको मुख्य नायिके नवीन रावल यति बेला अझै पनि फरार छन्। प्रहरीले उनलाई अहिलेसम्म नियन्त्रणमा लिन सकेको छैन। उनको सामाजिक सञ्जाल टिकटकबाट उनलाई धेरै नेपालीहरूले चिनेको अवस्था पनि छ। योभन्दा पहिले पनि विभिन्न घटनामा संलग्न र विभिन्न व्यक्तिहरूमाथि चक्कु प्रहार गर्ने नवीन रावल भने अहिलेसम्म फरार छन्। के प्रहरीले नवीन रावललाई पक्ड्न नसकेको हो त? दुई दुई हप्ता बित्दासम्म पनि नवीन रावल के जमिन मुनि, के त आकाशमाथि गए त, के त देशै छोडेर गए? दर्शकवृन्द, यो अत्यन्तै अत्यन्तै दुःखलाग्दो घटना हो, जुन एउटा नवीन रावल भन्ने व्यक्तिलाई प्रहरी प्रशासनले पक्ड्न सक्दैन। यसमा पक्कै पनि प्रहरीको मिलेमतो छ भन्दै परिवारले आरोप लगाउँदै आएको छ। के यसमा सत्यता छ त? नवीन रावललाई सुपारी दिने व्यक्ति को हुन् त? जबसम्म नवीन रावललाई पक्राउ गर्दैन प्रहरीले, तबसम्म यो वास्तविकता बाहिरिन्न।